गुड मर्निङ। चाहिँ हामी बिहानको सुरुवात आगो तापेर।
हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ? के गर्न लाग्नुभयो, कस्तो हुनुहुन्छ? मेरो देश विदेशमा रहनुभएका मेरा आफन्तहरू, मेरो माइतीहरूलाई सबैलाई सम्झना छ। अनि हामी चाहिँ आज सिस्नु टिप्न आएको थियौँ। सिस्नु टिपेर भरिसक्यो, अब एकछिनमा जाने हो घर। अनि के गर्दै हुनुहुन्छ? मेरो भिडियो हेर्दै हुनुहुन्छ कि नै? मेरो भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो कि नै? आज हामीले दिनदिनै डेली के गर्छौँ भनेर भ्लग, अलिअलि सानो सानो भ्लग चाहिँ बनाइरहेको छौँ। हेरेर साथ दिनुहोला, माया दिनुहोला। हस् साथीहरू, कस्तो राम्रो सिस्नु मैले टिप्न आएको यहाँ हेर्नु। अब हामी चाहिँ अब घर जाँदैछौँ, किनभने अब खानासाना सबै पाकिसक्यो, अब यो मात्रै पकाउनु बाँकी छ। सब्जी पनि छ, अर्को सब्जी पाकेको यो पकाउने हो अब। हस्, आउनु, हजुरहरूलाई म मेरो गाउँ देखाउँछु। हामी जुम गरेर देखाइदिउँ, यताउता बाटो देखाइदिउँ न। कताबाट जाने हामी? बाटो बिर्सेछु क्या हो मैले।
भिडियोग्राफरहरू के।
हेर्नु कस्तो राम्रो, यता बादल पनि छ, कस्तो राम्रो बादल लागेछ हाम्रो घरतिर।
यो चाहिँ मैले अघि टिपेर ल्याएको सिस्नु पकाउँदैछु। अब यो यसलाई मकैको पिठो राख्छु मैले। अनि अब घोटेर यसमा टिमुर र नुन खुर्सानी मैले हालिसकेँ अघि। टिमुरसँग यस्तो मिठो हुन्छ टिमुर, सिस्नो रमा टिमुर मिसाएको यति मिठो लाग्छ मलाई। हेर्नु त साथीहरू, हजुरहरूले खानुभएको छ होला नि एक न एकचोटि त सिस्नु।
हाम्रो अन्टीको भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अझ यस्तो कि
तपाईँको हाँसी राम्रो छ र बन्द गरे माता।
मेरो हाँसो त झन् केटाको जस्तो छ अरे त। दिपेन्द्रले भनेको के? अनि हिजो राति आन्टी तपाईँले सेम केटा जस्तै हाँस्नुहुन्छ है रे के। हाम्रो त यस्तै छ हेर्नु, गाउँघरमा कोदो कटिङ भइरह, अझै भ्याइएको छैन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला हस्। अनि मेरो प्यारा प्यारा आफन्तहरूलाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। उनीहरूलाई सुन त केही बोलिदेऊ न।
म के बोलिनँ,
बोल्नु
जो धेरै बोल्छ त्यसको के अरे मम्मी पिठो बिक्छ अरे, जो धेरै बोल्दैन त्यसको सुन पनि बिक्दैन अरे के।
चामल भन न। भोक लाग्यो। यो पानी हो, यो नाटक गरेको बबिताले रेडुलो खाएको।
रक्सी खाएर मातेछु म यहाँ। बाउ यस्तो कहिले खानुभयो तपाईँहरूले? अन्त झन् खानै भेट्नु भएन अरे।
हाम्रो फेरि मनिषा रानीले यहाँ नल काट्दै हुनुहुन्छ। लोटेको भिडियो बनाइदेऊ न
यहाँ चाहिँ अन्टी हिँड्दै हुनुहुन्छ है, हाम्रो टोइलेट।
आऊ के तिमी। हाम्रो घरकै छुनुमुनि छुनुमुनु हुन्, छुनुमुनि छुनुमुनु ठिस्यु गरिदियो, ठिस्यु ठिस्यु।
ल जाऊ खेल, तिमी खेल।
पोइन्ट त तान्छ क्या आए।
बब्ली पाठासँग मस्किरहन्।
हेर त पारी तिम्रो आमा। जाऊ उपारे उपारे।
खुचु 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 खुचु। सन्चै हुनुहुन्छ हाफ दादा?
मलाई दुखी छु छैन, सन्चै छु के म।
के दुखेछ भन्नु न?
टाउको दुखेर।
कस्तो दुखेछ टाउको?
यस्तो दुख्छ क्या।
हाम्रो घरको हाफ दादा, हाफ दादा चाहिँ धेरै हाफ हाफ कुरा गर्नुहुन्छ अनि काम पनि त्यस्तै गर्नुहुन्छ, त्यही भएर यहाँको नाम चाहिँ हाफ दादा भएको छ। आफूबाट होइन, आफै भन्नुहुन्छ हामीलाई।
होइन अरे।
यहाँ चाहिँ एकदम भलिबल खेल्नुहुन्छ हाफ दादा चाहिँ।
मेरो बारेमा प्रशंसा गरेको हुन्छ।
हजुरहरूले देख्नुभयो हाम्रो हाफ दादा कस्तो हुनुहुन्छ भनेर, यो बयान गर्नु पर्दैन हामीले। अझै भन्नु न के भन्न छ?
नमस्कार, मेरो नाम सुपर्ण बुढा हो। म हाफ दादा होइन, मलाई त्यसै जिस्काएको हो। यो फेरि एकदमै कुठेरी हो। म फेरि म अफ्रिकाबाट नेपाल आएको, म नेपाल हो यो अफ्रिकाबाट नेपाल आएको, नेपाल हो नेपाल म अफ्रिकाको
ए देख्नुभयो हजुरहरूले हाफ दादालाई, हाफ दादाको बानी कस्तो छ भनेर। हाफ दादा अझै बोलिदिनु न।
अनि भने म मेरो दुईटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार हस्त।
हामी चटपटे बनाउँदैछौँ, खाने भए आउनु। चटपटे खान आउनु, चटपटे आज खाने भोलि छटपटे।
आज चटपट भोलि छटपट।
काँचो कचिलो हङ्गासे चिलो।
सिङ्के मामा त्यही भन्नु।
दुइटैले एउटैमा हालिदिन्छु है।
दिपेन्द्र खुर्सानी टिप्न जान, पिरो लागेन। म त गएर अब जान र आइर।
हेलो साथीहरू, हामी चटपटे खाँदैछौँ, खाने भए आउनु, सम्पर्क गर्नुहोला। यो हाम्रो सादा चटपटे हो, किनभने हामी एकदम रोगी छौँ नि त हनुमानजी, अनि त्यही भएर हाम्रो यहाँ भाइजी हुनुहुन्छ, साह्रै लजाउनुहुन्छ। हाम्रो यहाँ शीतल हुनुहुन्छ, आद्दीले खाएर जानुभयो। यो आद्दी हाम्रो लागि हो, सिरिफ हाम्रो लागि। खाने भए आउनु है, हजुरहरूलाई म फ्रीमा दिन्छु, फ्रीमा। फाइनली हामीले एक परात चटपटे भ्यायौँ, 1 2 3 4 जनाले। हेर्नुहोस्, मौसम यताको अहिले साँझ पर्यो नि त, त्यही भएर अब भिडियोमा त त्यस्तो धेरै केही कुरा भन्न नि पाइएन, अनि केही मोमेन्टहरू भयो भने म हजुरहरूलाई सेयर गर्छु नि हस्। अनि मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, धेरै धेरै माया हस्। यति भन्दै हाम्रो भिडियोहरू इन्ड गर्छौँ, अनि अर्को नयाँ भिडियोमा फेरि पनि भेट्ने प्रयास गर्छु है त।